लीला भगवान श्री कृष्णको अत्यन्त मधुर लीला। गोपिनीहरूले भने, हे आमा, यस्तै छ है तपाईँका बालकको गतिविधि, के सिकाउनु भयो, के संस्कार दिनुभयो, आउने बित्तिकै चोर्न सिकाउनु भएको हो कि यसले यो चोर्ने बानी पहिल्यै आफै लिएर आएको थियो कि हामी जान्दैनौँ, तर यसो यसो गर्दैछ है हाम्रा घर घरमा गएर। गोपिनीहरूले पोल लगाइराखे, कृष्णको राम्ररी दर्शन गरेर फर्किए। फर्किएपछि यशोदा मातालाई रिस उठ्यो, च्याप्प कान समाउनु भयो, देब्रे हातले कान समाउनु भएछ अनि दाहिने हातले एउटा लौरो लिनुभयो र के के गरिस् अरे भन, ए काना कृष्ण के गरिस् अरे भन। त्यति बेलै बलरामजी आएर नि, आमा आमा, यसले नि कृष्णले नि माखन मात्र होइन माटो पनि खाएको छ भनिदिनु भएछ क्या। अब त झन् रिस उठ्यो आमालाई, यशोदा मातालाई, के अरे के गरिस् अरे, माटो खाइस् अरे, माखन त खाइस् खाइस् ठिक छ, माटो चाहिँ किन खाइस्, के गर्नु माटो खाएको? कृष्णले आँखाभरि आँसु पार्नु भएछ क्या। आँखाभरि आँसु पारेर यसो बलरामतिर हेर्नुभएछ, लाखेस् न, आज पोल लगाउनु भएन मेरो, एक दिन त आउँछ नि त मेरो पनि पालो। बलरामतिर त्यति इसारै इसाराले भनिराखेर आमालाई भन्नुभयो कृष्णले, हे आमा, यी सबै झुट बोल्दैछन्, यी कसैको नमान्नु होला, तपाईँलाई मप्रति विश्वास लाग्दैन, म माटो खान्छु होला, अरे म आएकैमा माखन मिश्री खान हो, माटो किन खान्छु म? पत्याउनुहुन्न आमा, तपाईँ पत्याउनुहुन्न भने नि म यहीँ छु, मुख खोलिदिन्छु हेर्नुहोस्। भगवान् श्री कृष्णले मुख खोलिदिनु भयो माताका अगाडि। यशोदा माताले मुखमा हेर्नुभएको हेरेको हेरै हुनुभयो। भगवान् श्री कृष्णको मुखमण्डलभित्र सारा सकल संसार देख्नुभयो क्या, भूमण्डल सबै देख्नुभयो, तीभित्र चराचर जगत त्यहीँभित्र देख्नुभयो। सात द्वीपहरू अलग अलग रहेका देख्नुभयो। त्यस सात द्वीपहरूमध्ये जम्बू नाम गरेको द्वीप चम्किरहेको देख्नुभयो। त्यही चम्किरहेको स्थानतिर यशोदा माताको नजरहरू गए। हेर्दै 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 जानुभयो जम्बू द्वीपभित्र अनेक प्रकारका देशहरू, त्यसमा पनि भारत देश त्यहाँभित्र देख्नुभयो। भारत देशभित्र हेर्दै जानुभयो, यही हो मथुरा नगरी, यही हो वृन्दावन। हेर्दै जानुभयो त नभन्दै मथुरा नगरी त्यहीँभित्र देख्नुभयो। मथुरा नगरीभित्र रहेको नन्द बाबाको 84 भवनवाला यो दिव्य भवन त्यहीँभित्र देख्नुभयो। यी 84वटा कोठाहरूले युक्त बन्न पुगेको नन्द भवनभित्र यशोदा माताले कानमा कृष्णलाई समातेर लौरो उठाउँदै गरेको पनि तीभित्र देख्नुभएको छ। नन्द के लाला की सबै त्यहीँभित्र देख्नुभयो। किम स्वप्न एतदु तदेव माया, यो म के देख्दैछु, सपना हो या कुनै देवताको माया हो, यो के देखेँ मैले? चकित बन्नु यसो हल्लिनु भयो, होइन सपनामा छुइनँ, म बिउँदैछु, विपनामै छु। चकित हुनुभयो। कृष्णलाई याद भयो, आमा चकित हुनुभयो। भगवान् श्री कृष्णले फेरि सोध्नुभयो, महाराज सद्गुरुदेव भगवान की। कृष्णले सोध्नुभयो, आमा हेर्नुभयो मेरो मुखमा? गुरुजनहरूलाई स्वागत छ, माथि आएर बस्नुहुनेछ। यशोदा माताले सोध्नुभयो, यशोदा माताले विचार गर्नुभयो कृष्ण सोध्दैछन् के। कृष्णले सोध्नुभयो, हे कृष्ण, हे यशोदा, हे आमा, देख्नुमा मेरो मुखमा केही रहेछ भन्दा आमाले यसो गर्नुभयो, मुख बन्द गर्नुभयो। अब भगवान्ले मुख बन्द गरेपछि आमा हेर्नुभयो के त भन्दा अब झसङ्ग हुनुभयो आमा, निन्द्राबाट बिउजे जस्तै हुनुभयो आमा। अनि भगवान् श्री कृष्णले आमा फेरि बोलाउनु भयो, कान छोडिदिनुहोस्, पहिला मेरा मुखमा हेर्नुहोस्, माटो खाएको छु कि छैन। गले हातहरू, कान छोडिदिनु भयो, लौरो पनि छोडिदिनु भयो। भगवान् श्री कृष्णले मुख खोलिदिनु भयो, आमा यो हेर्नुहोस्, अघि हेर्नु भएन होला, फेरि हेर्नुहोस् भन्दा अब केही पनि छैन, फेरि अब मुखमा केही पनि छैन, लौरो छोडिदिनु भयो। जय हो महाराज। कृष्ण कन्हैयालाल की, सद्गुरुदेव भगवान की, सम्पूर्ण विप्रदेव की। अब यशोदा माता चकित हुनुभयो, काखमा राख्नुभयो, स्तनपान गराउनुभयो। एक दिनको कुरा हो, यशोदा माताका मनमा यो लागिरहेको छ क्या, गोपिनीहरूले पोल लगाएको नि, कृष्ण चोर्न जान्छ, माखन चोरेर दही चोरेर खान्छ हाम्रामा गएर। आज यशोदा माताले विचार गर्नुभयो, यशोदा माताले एउटा गाई पाल्नुहुन्थ्यो, राधे राधे।
एउटा गाई छ यशोदा माताले आफै पाल्ने, आफै सेवा गर्नुहुन्छ, जसको नाम हो पद्मगन्धा। यशोदा माताले आफै सेवा गर्ने गाईको नाम हो पद्मगन्धा। आज यही पद्मगन्धालाई धोएर दुध जमाउनु भएको थियो। आज यो दुधको यो दहीलाई मन्थन गरेर यसबाट निस्केको माखन म मेरा बालकलाई खुवाउँछु। यो यस्तो गाईको माखन हो, यस्तो माखन हो जुन माखनलाई खाएपछि फेरि अरू कुनै माखनको जरुरी पर्दैन। मन्थन गर्दै हुनुहुन्थ्यो, बालकलाई सुताउनु भएको छ आफ्नो ठाउँमा। मन्थन गर्दै जाँदा तिनै कृष्णका बाल लीलाहरूलाई स्मरण गर्दै गर्दै, चिन्तन गर्दै गर्दै, आमाहरू अहिले घर घरमा त्यो मोबाइलमा विभिन्न प्रकारका गीत बजाउनुहुन्छ नि होइन? यशोदा माताले कृष्णकै भजन बनाएर गाउँदै हुनुहुन्थ्यो क्या। गाउँदै मै पार्दै हुनुहुन्छ, एकदम आनन्दले मै पार्दै हुनुहुन्थ्यो। कृष्ण बिउजिनु भएछ, दौडेर आउनुभयो, काखमा पर्नुभयो, स्तनपान गर्न थाल्नुभयो। स्तनपान गर्दै हुनुहुन्छ, माता यशोदा मै पार्दै हुनुहुन्छ। मै पार्दै गर्दा कृष्णले स्तनपान गर्न छोडेर सोध्नु भएछ, आमा एउटा कुरा भन्नुहोस् न मलाई। के नानी भन्न, तपाईँलाई दुनियाँमा सबैभन्दा राम्रो के लाग्छ लु भन्नुहोस्। यशोदा माताले भन्नुभयो, नानी बाबु तँलाई छोडेर मलाई दुनियाँमा राम्रो लाग्ने केही छँदै छैन। ए हो, ल ठिक छ। त्यसो भए स्तनपान गर्न थाल्नुभयो। सर र र र र र गरेको आवाज आयो यशोदा माताका कानमा। पर चुलामा दुध बसाउनु भएको थियो, उम्ल्यो नि, उम्लेर आगोमा पर्न थालेको आवाज आयो। हतार हतार कृष्णलाई त्यहीँ छोडेर यशोदा माता दौडेर जानुभयो, चुलामा गएर दुधको भाँडो निकाल्नुभयो अनि फर्केर आउँदा विचित्रको अवस्था छ। त्यो दहीको भाँडो लडाएको छ, कृष्ण त्यही दहीमा मोही घिउ निस्केन मात्रै थालेको रहेछ, त्यही चाट्दै हुनुहुन्छ, पुरै त्यही दही मोहीले नुहाइसक्नु भएको छ। अघि विचित्र दशा कृष्णको। यो अवस्थालाई देखेर यशोदा माताले पुनः लौरो उठाउनुभयो, लौरो उठाएर खेदाउन थाल्नुभयो। कृष्ण भाग्दै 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 जानुभयो, यता भाग्नुहुन्छ उता भाग्नुहुन्छ, धेरै ठाउँ भागिसकेपछि कृष्णले भन्नुभयो, आमा म तपाईँसँग डराएर भागेको होइन भन्नुहुन्छ। मुसु मुसु हाँसेर कृष्णले भन्यो, तपाईँसँग डराएर भागेको होइन। यशोदा चकित हुनुभयो, अनि कोसँग भागेको त? कृष्ण भन्नुहुन्छ, तपाईँले बोकेको लौरोसँग अरे क्या, तपाईँले बोकेको लौरोसँग डराएको। लौरो फ्याँकिदिनु भयो यशोदा माताले। कृष्ण पकडमा आउनुभयो, आँगनमा लिएर जानुभयो। लाखेस आज तँलाई म यो ओखलमा बाँधिदिन्छु, ओखलमा बाँधेर दिनभरि घाममा टट्टिएर बस्नु त तेरा निम्ति दण्ड यही हो। लिएर जानुभयो आँगनमा, ओखल थियो, पिठो कुट्ने ओखल, त्यसैमा बाँध्न थाल्नुभयो। एउटा डोरी लिनुभयो, भुँडीमा बाँध्नुभयो। भुँडीमा बाँधेर त्यही ओखलमा बाँध्न गाँठो पर्दैन त, अब गाँठो मात्रै पर्दैन, दुई अङ्गुल कम्ती हुन्छ। अर्को डोरी जोड्नुभयो त्यसमा, फेरि त्यो गाँठो पर्दैन, घुमाएर ल्याउनुहुन्छ, गाँठै पर्दैन। अर्को डोरी, अर्को डोरी, धेरैवटा डोरी जोड्नुभयो। यो प्रयत्न गर्दा गर्दा यशोदा माताका शरीर पसिना पसिना भयो, पुरा खल खल पसिना पसिना भएको भगवान्ले देखेपछि अब भगवान्ले कृपा गर्नुभयो। यशोदा मातालाई यसो हेर्नुभयो, यदा से तदपि न्यूनं तेनान्यदपि सन्दधि तदपि द्व्यङ्गुलमनूनमो यदि यदा दत्तबन्धनौ। अघिदेखि हेर्दै हुनुहुन्छ दुई अङ्गुल कम्ती भएको। अब कृपा गर्नुभयो भगवान्ले। स्वमातु शून्य गात्राया विस्त्रस्त कवर स्रजः दृष्ट्वा परिश्रमं कृष्ण कृपया सित स्वबन्धने। दुईटा अङ्गुल, दुई अङ्गुल कम्तीको कारण के हो त यहाँ बताइदिनु भयो। एक अङ्गुल तपाईँ हाम्रो परिश्रम भगवान्लाई पाउने, अर्को अङ्गुल भगवानको कृपा। जब तपाईँ हामीले भगवान्लाई पाउन कुनै सत्कर्म गर्नका निम्ति प्रयत्न गर्छौँ, यो प्रयत्न एक अङ्गुल भयो अनि यो प्रयत्नलाई देखेर भगवान्ले कृपा गरेर यो हाम्रो प्रयत्नलाई सफल बनाइदिनुहुन्छ, यो अर्को अङ्गुल हो। यसरी दुई अङ्गुल पुरा भए। यहाँ भगवान श्री कृष्णले आफ्नो माया छोडिदिनु भयो, अब बन्धनमा पर्नुभयो। यहाँबाट भगवानको नाम दाम माने डोरी हो, उदर माने भुँडी। दाम्लाले डोरीले भुँडीमा बाँधेको हुनाले भगवानको नाम भयो यहाँ दामोदर। दामोदर भगवान की। भगवान श्री कृष्णले बन्धनलाई स्वीकार गर्नुभयो। यशोदा माता काम गर्न जानुभयो, आफ्नो काम गर्न। कृष्णले विचार गर्नुभयो, आँगनको पल्लो छेउमा दुईटा रुखहरू थिए अरे क्या, जम्ल्या रुखहरू थिए अरे। कृष्णले विचार गर्नुभएछ, अब यो ओखललाई पल्टाउँदै लिएर जान्छु, त्यही दुईटा रुखका बिचमा लगेर ओखल अड्काएर झट्का दिन्छु, यो नाथे डोरी चुडिजान्छ नि। यही विचार गरेर ओखललाई लडाउँदै लिएर जानुभयो, लडाउँदै लिएर जानुभयो, दुईटा रुखका बिचमा लगाएर झट्का दिउँ भन्दा त्यो दुईटा रुखबाट दुईटा रुख लडे, लडेर दुईटा पुरुषहरू प्रकट बनेर प्रार्थना गर्न थाले। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टिः सतां दर्शनेस्तु भवतनूना। दुई पुरुष प्रकट बनेर भने, हे प्रभु, हाम्रा वाणीहरू, यी हाम्रा बोलीहरू नि हजुरका कीर्तन गान गर्नमा लागिरहन्, हाम्रा कानहरूले हजुरकै कीर्तन श्रवण गरिरहन्, हाम्रा आँखाले हजुरकै दिव्य छविलाई हेरिरहन्, हाम्रा यी इन्द्रियहरू, यी हात पाउहरू हजुरकै सेवामा लागिरहन्, हाम्रो मन मस्तिष्क सब हजुरमा लागिरहोस् प्रभु, हामी यही चाहन्छौँ। कृष्णले सोध्नुभयो, को हौ तिमीहरू? तिमीहरू को हौ? उनीहरूले परिचय दिए, हामी कुबेरका पुत्रहरू हौँ महाराज। मेरो नाम नलकुबर हो, यसको नाम मणिग्रीव हो, हामी रुद्रका अनुचर हौँ। हे प्रभु, हामीलाई देवर्षि नारदले वृक्ष हुने श्राप दिनुभएको थियो। हामीले अनुनय विनय गरेका थियौँ नारदजीसँग, हाम्रो मुक्ति कसरी हुन्छ भन्दा नारदजीले भन्नुभएको थियो, द्वापर युगमा भगवान श्रीकृष्णको स्पर्शलाई प्राप्त गरेर मुक्त हुनेछ भनिदिनु भएको थियो। आज हजुरको दर्शनलाई प्राप्त गरेर, हजुरको स्पर्शलाई प्राप्त गरेर मुक्त भयौँ प्रभु। जय जयकार गर्दै परिक्रमा गरेर नलकुबर र मणिग्रीवले परम गतिलाई प्राप्त गरे। अब मात्रै आवाज आयो यशोदा मातालाई, अब मात्रै आवाज आयो कि बाहिर रुख लडे भन्ने कुरो, रुख कोही कोही केही लडेको आवाज आयो यशोदा मातालाई, तुरन्त बाहिर निस्किनुभयो। नन्द बाबा, यशोदा माता वरिपरिका सबै भेला भए नन्द बाबाको आँगनमा। के भयो के भयो, दुईटा रुख लडिरहेका छन्, आजसम्म नलडेका रुखहरू लडे। यसो हेर्नुभयो नन्द बाबाले, कृष्ण त ओखलमा बाँधिरहेका छन्, चुडिएन छ क्या त्यति गर्दा पनि नि, त्यो झट्का दिँदा चुडिएन छ, रुख मात्रै लडे, बाँधिरहनु भएको छ भगवान् श्रीकृष्ण। नन्द बाबाले सोध्नुभयो, यो धृष्टता कसले गरेको, यो मूर्खता कसले गरेको? यशोदा माता चुप्प लाग्नुभयो। अब मैले भन्नुभएको छ नि त, समाजका बिचमा गाली खाइन्छ होइन, समाजका बिचमा कसैले गाली गर्यो भने कस्तो हुन्छ होला। चुप्प लाग्नुभयो। ग्वालबालहरूले यशोदा माताको यो मनसायलाई बुझे, मनोभावलाई बुझे, हतार हतार गएर खोलिदिए। भगवान् श्री कृष्ण मुसु मुसु हाँस्नुभयो। परम श्रद्धेय भगवत प्रेमी सज्जनवीर, यसरी दुई नलकुबर र मणिग्रीवको यहाँ भगवान्ले परम गति प्रदान गर्नुभयो। आउनुहोस्, एउटा दिव्य भजनमा हामी आनन्दित बन्नेछौँ। हामी समक्ष हाम्रा आदरणीय गुरुजनहरूको आगमन भएको छ। जोरदार तालीद्वारा हामी हाम्रा गुरुजनहरूलाई सम्मान जनाउनेछौँ। आउनुहोस्, हामी समक्ष आजका हाम्रा अतिथिज्यू, सभासदज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई सम्मान पुराना आयोजक परिवारद्वारा गरिनेछ। यो भजन पश्चात हामी एउटा भजन पस्किनेछौँ, तत्पश्चात हामी सभासदज्यूलाई सम्मान जनाउनेछौँ। श्री राधे।
बोले श्याम सुन्दर भगवान की। नयाँ भजन, यो भजन युट्युबमा आएको छैन, रेकर्डिङ भइसकेको छ। यो भजन सधैँ राम्रो सोच राख्ने, सधैँ शुद्ध विचार राख्ने, कहिले नेगेटिभ नसोच्ने, सधैँ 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 नै राम्रो, सबैको राम्रो, सबैको भलो होस् मात्रै सोच्ने विषयमा बनाएको सुन्दर भजन सबैले आनन्द लिनुहुनेछ। अलिअलि यो घुँडा दुख्यो भने उठेर नाच्नु पनि सक्नुहुन्छ। ए लै लै नि लै लै, ए लै लै नि लै लै आ। श्री राधे। ताली पनि बजाउनुहोस् है, अल्छी चाहिँ नगर्नुहोस्।
राम्रो भएपछि, मन राम्रो भएपछि राम्रै हुन्छ सारा संसार। सधैँ राम्रो सोचौँ अनि ईश्वरलाई मनमा राखौँ। सधैँ मिठो बोलौँ अनि गाली गलौज कहिल्यै नगरौँ। ए लै लै नि लै लै, ए लै लै नि लै लै, आहा। श्री राधे। है त ताली सुनायो नि। दुखीको सेवा गरौँ, शान्तिको सन्देश भरौँ। दुखीको सेवा गरौँ, शान्तिको सन्देश भरौँ। प्रेम र भक्तिसँगै भगवानको भजन गरौँ। प्रेम र भक्तिसँगै भजन भजन गरौँ। मनमा शान्ति ल्याउनु परे ईश्वरको गरौँ पुकार। अमूल्य छ मानव चोला, अमूल्य छ मानव चोला, पाइँदैन बारम्बार। सधैँ राम्रो सोचौँ अनि ईश्वरलाई मनमा राखौँ। सधैँ मिठो बोलौँ अनि गाली गलौज कहिल्यै नगरौँ। शम्भो हाम्रो ताली फेरि कम भो भन्दै हुनुहुन्छ है हाम्रो पछाडिबाट प्रशान्त गुरुजीले। सत्कर्मको दियो बाली अन्धकारलाई टाढा भगाउँ। सत्कर्मको दियो बाली अन्धकारलाई टाढा भगाउँ। दया र प्रेम फैलाई संसारलाई उज्यालो बनाऊ। शान्तिको गीत गाई शुभ कर्म सधैँ नै गरौँ। सबैको शान्ति माग्दै, सबैलाई शान्ति माग्दै ईश्वरको भजन गरौँ। सधैँ राम्रो बोलौँ अनि ईश्वरलाई मनमा राखौँ। सधैँ मिठो बोलौँ अनि गाली गलौज कहिल्यै नगरौँ। ए लै लै नि लै लै, ए लै लै नि लै लै, आ आ आ।
आउनुहोस्।